सेवकमा मुसलधारे पानी परेको कारण एउटा गाडी बगाएपछि चारजना व्यक्ति निखोज बनेको दुःखद समाचार प्राप्त भएको छ। गान्तोकबाट 5 जुनको दिन सिलगढी जाँदै गरेको लिङडोक सिक्किमका गाडी बेपत्ता बनेको थाहा लागेको छ। सिक्किम लिङडोक क्षेत्रबाट सिलगढीतर्फ यात्रा गरेको एउटा सवार गाडी टिस्टा नदीमा बेपत्ता बनेपछि आज दिनभरि नै एनडीआरएफको टोलीले खोजी अभियान जारी रहेको छ। बेपत्ता हुनेहरूमा स्मारिका न्यौपाने, साइबिया न्यौपाने, टिका दाहाल तथा 5 वर्षीय द्वितीय छेत्री रहेका छन्। उक्त परिवारको कालो रङको टाटा नेक्सन SK01 PC 9872 गाडीमा लिङडोक सिक्किमबाट सिलगढीतर्फ जाँदै गरेको थाहा लागेको छ। शुक्रबार दिउँसो करिब 3:30 बजेदेखि 4:30 बजेबिचमा रम्बी क्षेत्रमा उनीहरूसँग अन्तिम पटक सम्पर्क भएको परिवार सूत्रले जनाएको छ। त्यसदेखि यता परिवारसँग कुनै पनि सम्पर्क हुन सकेको छैन। शुक्रबार सेवक बागपुल सडक खण्ड अन्तर्गत भेलबाडी क्षेत्रमा भारी वर्षा भएपछि आएको खोल्साको बाढी र पहिरोको कारण राजमार्ग प्रभावित भएको थियो। प्रारम्भिक अनुमान अनुसार परिवार सवार गाडी उक्त प्रकृतिको विपत्तिमा परेको हुन सक्ने आशंका गरिएको छ। मोबाइल फोनको अन्तिम लोकेसन पनि सोही क्षेत्रमा देखाएको बताएको छ। खोजी क्रममा उद्धार टोलीले गाडीको ब्याट्री र केही भग्नावशेषहरू फेला पारेको जानकारी प्राप्त भएको छ। सिक्किम प्रशासन, पश्चिम बङ्गाल प्रहरी तथा राष्ट्रिय विपदा प्रतिक्रिया बल एनडीआरएफको संयुक्त टोलीले शनिबार टिस्टा नदी र आसपासको क्षेत्रमा तीव्र रूपले खोजी अभियान सञ्चालन गरेको थियो। नदीमा उद्धार डुङ्गा परिचालन गरिनुको साथै विभिन्न स्थानहरूमा खोजी कार्य जारी रहेको।